Hello guys, welcome back to channel. आजको भिडियोमा चाहिँ म यहाँहरूलाई 2025 को डिभी लोटरीको रिजल्ट चाहिँ कहिले पब्लिस हुन्छ अनि डिभी लोटरी कसरी चेकअप गर्ने, यसको स्ट्याटस चाहिँ कसरी चेक गर्ने, यसको बारेमा म तपाईँहरूलाई इन्फर्मेसन सेयर गर्छु। यसको लागि चाहिँ हामीले चाहिँ वेबसाइटमै गएर एकचोटि चेक गरौँ है त। नोटिसहरू के के छ त्यहीँ गएर पनि हेर्न सकिन्छ। जसको लागि चाहिँ dvprogram.state.gov type गर्नुभयो भने यस्तो इन्टरफेस खुल्छ। हामीले चाहिँ 2023 को अक्टोबर 4 देखिबाट नोभेम्बर 7 सम्म डिभीको फर्म फिलअप गरेको थियौँ होइन। अब त्यसको चाहिँ रिजल्ट पब्लिस कहिले हुँदैछ भने मे 4, 2024 मा चाहिँ यसको रिजल्ट पब्लिस हुनेछ है। मे 4, 2024 देखिबाट तपाईँले रिजल्ट चेक गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ नेपाली टाइम भनेको चाहिँ वैशाख 22 गते पर्छ है। वैशाख 22 गते बेलुका 9 बजेर 45 मिनटबाट चाहिँ यो हामीले डिभीको रिजल्ट चेक गर्न सक्नेछौँ है। यहाँ चाहिँ के भनेको छ भने DV 2025 entrants should keep their confirmation number until at least September 30, 2025। हामीले चाहिँ यो सेप्टेम्बर 30, 2025 सम्म चाहिँ यो हामीले डिभी रिजल्ट चाहिँ चेक गर्न सक्छौँ है। त्यही भएर तपाईँहरूले चाहिँ कन्फर्मेसन पिरियड नम्बर चाहिँ सेभ गरेर राख्नुपर्ने हुन्छ। अब अहिले चाहिँ हामीले यहाँ चेक गऱ्यो भने 2024 को देखिन्छ होइन। यो 2025 को चाहिँ मे 4 देखिबाट मे 4 नेपाली टाइम वैशाख 22 9 बजेर 45 मिनट पछिबाट मात्र, बेलुकाको 9 बजेर 45 मिनट पछिबाट मात्र हाम्रो चाहिँ 2025 को रिजल्ट चेक गर्न सकिन्छ है। अहिले चाहिँ 2024 को देखिन्छ यहाँ। हामीले चाहिँ कसरी चेक गर्ने भन्दाखेरि चेक स्ट्याटसमा क्लिक गर्ने अनि कन्टिन्यूमा क्लिक गर्ने अनि 2025 को सिरियल नम्बर यहाँ राख्ने, कन्फर्मेसन नम्बर यहाँ राख्ने है। कन्फर्मेसन नम्बर अहिले चाहिँ मैले स्याम्पलको लागि यस्तो राख्ने, के छ तपाईँहरूले हेरेर राख्न सक्नुहुनेछ। यस्तो यहाँ जेरोलाई काटेको छ भने त्यो जेरो हो, काटेको छैन भने चाहिँ ओ हो है। त्यो कुरा तपाईँहरूले याद राखेको ख्याल गर्नुहोला। अनि फ्यामिली नेममा के छ राख्ने, तपाईँको कास्ट के हो थर त्यो राख्ने, अनि डेट अफ बर्थको इयर के हो इङ्ग्लिसमा त्यो राख्ने एडीमा। अनि त्यसपछिबाट यहाँ दिएको क्याप्चा थियो नि MST3S यसै टाइप गर्ने अनि सबमिट गऱ्यो भने यहाँ चाहिँ based on the information provided the entry has not been selected भनेको छ। यसको मतलब चाहिँ सेलेक्ट भइएन भन्ने हुन्छ, बुझिन्छ। अब तपाईँ सेलेक्ट भयो भने चाहिँ congratulation you have been selected भनेर यहाँ दिन्छ है। त्यही हो, तपाईँहरूले यसरी नै चेक गर्न सक्नुहुनेछ। यसको लागि चाहिँ तपाईँहरूले अब मे 4 होइन, त्यस वैशाख 22 गतेसम्म वेट गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ पुरानो 2024 को 2023हरूको यस्तो मात्र चेक गर्नु मिल्छ कि यो 2025 को चाहिँ वैशाख 22 गतेबाट मात्र चेक गर्नु मिल्छ। Okay, thank you. म तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।